विवाद र विभाजनको चुनौतीका बीच काँग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा अन्तत विशेष महाधिवेशन आयोजना भएर छाड्यो। सुरुमा 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाए पनि बन्द सत्र अघि 62% भन्दा बढी प्रतिनिधि सहभागी भएका छन्। नीति र नेतृत्व परिवर्तन गर्ने उद्घोषका साथ सुरु भएको विशेष महाधिवेशनले काँग्रेस दास र लासहरूको पार्टी नभएर जिउँदा मानिसहरूको पार्टी भएको सन्देश दिने गगन थापाको भनाइ छ। थापाका अनुसार विशेष महाधिवेशनले काँग्रेसमा पुनर्जागरण ल्याउनुका साथै आन्तरिक लोकतन्त्र अझ मजबुत हुनेछ। आन्तरिक लोकतन्त्रलाई सुदृढ बनाउन पार्टीमा प्राइमरी निर्वाचनको व्यवस्था गरिने थापाले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा प्रस्ताव छ। उम्मेद्वार छनौट गर्दा सम्बन्धित तहका सदस्यहरूबीच निर्वाचन गराउने र सबैभन्दा बढी मत ल्याउने महिलासहित 3 जना मध्येबाट उम्मेद्वार चयन गर्ने नयाँ प्रणाली उनले प्रस्ताव गरेका छन्। आइतबार उद्घाटन सत्रमा गगनले पार्टी सञ्चालनको परम्परागत र एकाधिकारवादी शैली अब अन्त्य भएको घोषणा गर्दै काँग्रेस दास र लासहरूको पार्टी नरहेको बताएका थिए। लामो समयदेखि नेतृत्वले पार्टी सदस्यहरूले उपेक्षा गर्ने गरेकोमा अब माथि बस्नेले तल बस्नेलाई सलाम गर्नुपर्ने नयाँ संस्कृतिको सुरुवात भएको उनको तर्क थियो। यो महाधिवेशन कसैलाई नेता बनाउन नभई पार्टीको नीति र नेतृत्वमा आमूल परिवर्तनका लागि आयोजना गरिएको बताउँदै उनले जेनजी आन्दोलनपछिको परिस्थितिमा काँग्रेस जिउँदा मानिसहरूको पार्टी भएको पुष्टि गरे।
अन्तिममा गएर हजुरबालाई लिएर अस्पताल जान्छ, अस्पतालमा पनि चिनेको डाक्टर भयो भने मात्र आइसियुको बेड पाउँछ। अनि त्यो केटा वा केटी, त्यो जेनजी सबसँग रिसाउँछ। किन हाम्रो देश भनसुनको देश भयो? किन हाम्रो देश लेनदेनको देश भयो? किन सबै कुरा सिस्टम फेयरली चल्दैन? किन बाहिरको जस्तो हुँदैन? किन हुन नसकेको? के भयो होला? यो विश्वास गुमाएको यो पुस्तालाई नेपालमा हुन्छ सिस्टम हामी बनाउँछौँ भनेर भरोसा दिलाउने काम हाम्रो हो, हामीले गर्नुपर्ने हो।
अर्का महामन्त्री विश्वप्रकाश शर्माले पार्टीले विगतमा गरेका कमजोरी र पार्टीभित्र रहेका समस्याहरूको समीक्षा गर्दै आगामी दिनमा त्यस्ता कमजोरी दोहोरिन नदिने संकल्प गर्नुका लागि विशेष महाधिवेशन आयोजना गरिएको दावी गरे। विगतमा एकै व्यक्ति बारम्बार प्रधानमन्त्री बन्ने गर्दा विकृति हावी भएकोले अब दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने व्यवस्था गर्नुपर्ने प्रस्ताव शर्माले अघि सारेका छन्। बन्द सत्रमा संगठनिक प्रतिवेदन पेश गर्दै उनले देश र पार्टी दुवै असफल हुने भएकाले एउटै व्यक्तिलाई दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाउने प्रस्ताव पेश गरेका हुन्। यो व्यवस्था संविधानमै राख्नुपर्ने उनको मत छ।
पार्टीको विशेष महाधिवेशनको बन्द सत्रले जे निर्णय लिनेछ त्यही निर्णय नै काङ्ग्रेसको आगामी दिनको बाटो हुनेछ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। यसले आवेगमा होइन, यसले विवेकमा निर्णय लिनेछ, यसले देशलाई बदल्ने निर्णय लिनेछ, यसले काङ्ग्रेसलाई बदल्ने निर्णय लिनेछ, काङ्ग्रेसलाई इस्पात जस्तो बनाएर ल्याउने निर्णय लिनेछ, आवेगमा होइन विवेकमा लिनेछ। फागुन 21 को निर्वाचनमा रुख चिन्ह लिएर मैदानमा एक ढिका भएर काङ्ग्रेसलाई लिएर जाने निर्णय लिनेछ।
विशेष महाधिवेशनले पार्टी विभाजन हुने भन्दै सभापति शेरबहादुर देउवा पक्षले विरोध जनाउँदै आएको छ। विशेष महाधिवेशन स्थलबाट महामन्त्री लगायत नेताहरूले उक्त समारोहमा सहभागी हुन पटक पटक आग्रह गरे पनि देउवा लगायतका नेताहरू सहभागी भएका छैनन्। यसले काँग्रेस विभाजनतर्फ उन्मुख भएको विश्लेषण भइरहँदा गगन थापाले भने आफूहरूले आयोजना गरेको विशेष महाधिवेशन वैधानिक भएको दावी गरेका छन्। विशेष महाधिवेशनको वैधानिकतामाथि कानुनी प्रश्न उठाउने आँट कसैले गर्न नसक्ने बताउँदै उनले निर्वाचन आयोगले समेत वैधानिकता दिने दावी गरे। पार्टीको सम्भावित विभाजन रोक्नका लागि नेता शेखर कोइराला लगायतले मध्यमार्गी कसरत जारी राखेका छन्। सोमबार आफूहरूले उनले पार्टी जोगाउन कोसिस गरिरहेको र पार्टी जोगाएरै छाड्ने बताएका छन्। पार्टी फुट्छ कि भन्ने चिन्ता नगर्न आग्रह गर्दै सबैसँग समन्वय गरेर मिलाएर अघि बढ्ने उनको प्रतिबद्धता छ। अर्का नेता दिलेन्द्र प्रसाद बडुले पनि पार्टी विभाजन हुन नदिन आफूहरू सक्रिय रहेको बताएका छन्। महामन्त्री र संस्थापन पक्षधरहरूसँग छलफल गरेर आफूहरू अघि बढ्ने निर्णयमा पुगेको उनको भनाइ छ।
होइन, पार्टी जोगाउन त कोसिस गर्दैछु, पार्टी जोगिन्छ, त्यो चिन्ता नगर्नुहोस्। होइन, मेरो एउटै चिन्ता के छ भने पार्टी फुट्न हुँदैन र म फुट्न दिन्न। सूत्रको कुरा होइन, समन्वय गरिकन मिलाएर लग्ने हो, पार्टीलाई एक ढिक्का बनाएर लग्ने हो, त्यसमा म लागिरहेको होइन। म जहिले पनि संवाद त गरिहाल्छु, किन नगर्ने, पार्टीको मान्छे होइन उहाँहरू।
विशेष अधिवेशन गर्ने हो भने पनि जस्तो हाम्रो पहिलो विशेष अधिवेशन त आखिर पार्टी सभापतिले आफूले राजीनामा गरेर, सुवर्ण शमशेर राजीनामा गरेर अनि कार्य विशेष अधिवेशन बोलाएर नेतृत्व परिवर्तन भएको हो नि। त्यसकारण यदि पार्टीले ओन गर्छ, कार्य समितिले त्यसलाई निर्णय गरेर गर्छ भने त्यो पनि एउटा बाटो हुन सक्छ। तर छुट्टै भेलाको बाटो सायद पार्टी विभाजन हुन्छ कि भन्ने चिन्ता उहाँले सधैँ व्यक्त गरिरहनु भएको छ र हाम्रो पनि सबैको चिन्ता, मलाई लाग्छ तपाईँ हामीहरू जो यहाँ छौँ अहिले, हामी सबैको चिन्ता पार्टी विभाजित नहोस्, कुनै हाम्रो कामले, कुनै हाम्रो जानी नजानी गर्ने कामले पार्टी विभाजित नहोस्, यो नै एउटा चिन्ता हो।
यसरी संस्थापन पक्षको निषेध र बेवास्ताबीच महामन्त्रीहरूले विशेष महाधिवेशन पक्षधरलाई साथमा लिएर काँग्रेसमा अब देउवा प्रणाली चल्न नसक्ने सन्देश दिए। थापाले आफू सभापति बन्न नचाहेको बताउँदै केवल पार्टीमा विधि र थिति बसाल्न चाहेको दावी गर्दै आएका छन्। देउवा पक्षधर नेताहरू भने महाधिवेशनमा नगई अलग्गै भेला र छलफलमा सक्रिय छन्। यसले काँग्रेसमा साँच्चीकै जागरण आउन लागेको हो कि विभाजनतर्फ अघि बढेको हो भन्ने अन्यल सृजना भएको छ।